पल्लो घर हो, काकाको घर।
यसको नाम जाई।
जाई होइन, चढाउने नै हो। खै त देखो त, पात मात्रै हो झोने हो यो चाहिँ।
हजुर।
एकै ठाउँ तिनवटा, त्यो त एकै ठाउँ अलिक ठुल्ठुलो भाँचिदेऊ न।
लड्डेला है लड्डेला। ए
होइन, अनि यतिले पुग्छ? पुग्छ पुग्छ ओइ, पुग्छ नधार।
पुग्छ? अघि भन्नु पर्दैन,
धेरै किन लाने?
यहाँ त रहन्छ त, कहाँनिर हो मैले?
त्यो चाहिँ माखला जाऊ न, माखला दामी छ।
कति टिप्ने?
एउटा थुङ्गो फ्याल्छ हौ।
भुइँमा आउँदा त उ झर्छ होला। लाली
हो, यस्तो चाहिँ दामी छ यो त्यो।
ए
क्या दामी जोडिन्छ यसरी।
हामीले साँच्चै नेपालको यो राष्ट्रिय फुललाई हामीले किन पाप गरेको ल?
राष्ट्रिय फुलको रुख पो हो त, भाँच्न नहुने। ठिकै छ, अब भाँची त गयो, के गर्नु, बनाउन मिल्दैन।
हाल हाल भाइ, हाल्दै गरेको नि फिसिङ पऱ्यो।
पुग्दैन यतिले?
बोक ला।
अझै चाहिन्छ।
कहाँ टिप्ने अब?
पर त्यो अघि उता छ भने नि मैले।
ए नमस्ते सबैजना साथीहरूलाई, म चाहिँ उमेश कार्की। आज चाहिँ हामी भोजपुरको अरुण गाउँपालिका मैदाने भन्ने ठाउँबाट तपाईँहरूमा आज प्रस्तुत भएका छौँ। हामीले चाहिँ तपाईँहरूलाई विभिन्न ठाउँ घुमाउने क्रममा विभिन्न ठाउँको चाहिँ विभिन्न गतिविधि, विशेष गरी ग्रामीण भेगको लाइफ स्टाइललाई जस्ताको तस्तै तपाईँहरूमाझ दर्शाउने क्रममा यहाँ आइपुगिसकेका छौँ भोजपुर जिल्लाको अरुण गाउँपालिका मैदाने भन्ने ठाउँमा। यहाँ चाहिँ आज विशेष गरी एउटा पूजा रहेको छ, सत्यनारायण पूजा, अनि त्यसमा रुद्री, जाप, अरू विभिन्न कुराहरू घरको स्वस्ति शान्तिको लागि गरिने पूजा रहेको छ। त्यसमा सबैजना व्रत बस्नुहुन्छ। आज म पनि व्रत बसेको छु। अहिले बिहानै छ। हामी चाहिँ यहाँ माथि गुराँसको फुल अनि अरू अरू पूजाको लागि चाहिने सामग्रीको लागि खोज्नको लागि के के चाहिन्छ फुलपातीहरू त्यस्तै त्यस्तै कुराहरू लिनको लागि यता आएछौँ है। निकै रमाइलो भइरहेछ। पूजा चाहिँ यहीँ हुँदैछ आज, सत्यनारायण पूजा, रुद्री, जाप।
तर मैले पकाएको आकार चाहिँ आउँदैन।
फर्कन फर्कन फर्कन।
भन्दै हालेको रहेछन्।
आमालाई सम्झिन्छ,
याद आएर आमाको।
ए कपी लिएर टिप्नु पर्यो।
पूजा सामान ल्याउनु
पूजाको सामान त सामानै ल्याइएन।
अहिले म पनि त छ क्या।
उताबाट नि लिएर आइदिन्छन्।
अलिकति लगाइदिउँ कमला अलिकति गुन्द्रुक ल्याइदिनु।
बाहिरै गर्दा हुन्थ्यो।
हो नि, हुन्थ्यो नि।
रोटी त उता पकाउने चुलो बनाउनु भएको थियो।
रोटी चाहिँ बाहिर पकाउनु त हुन्थ्यो क्या, चल्ला
उता अब अरूले पनि यो पिठो मारेकै छैन, उता
भनेको बाहिरकै हेर्ने ठुलो ठाउँमा
ठुली भाउजूलाई थाहा छ सबै कुरा।
यता ल्याउ त, म लग्दैछु।
अचार बनाएको खिचेको।
अन्डा लगाएर उहाँ झन् आलु अन्डा पकाउने।
सबैजना लगभग व्रत बस्नु भएको छ धेरै जस्तो। नमस्ते नमस्ते नमस्ते। भाग्यमानी चिरञ्जीवी हुनु, ठुलो ठुलो हुनु, ज्ञानी हुनु।
मलाई अघि राम भाइ
लास्टमा आज चाहिँ हावा नचल्दिएको रे क्या अहिले।
भरे चल्छ। मेरो छेउमा पनि म पार्वती जस्तै हुँ, म ओरै बसिहाल्छु।
अब उता नि पकाउनु हुने होइन रोटी?
नानी के चाहियो त अब?
गर्न सकिँदो रहेछ।
यिनीहरूलाई चाहिँ बाहिर ठिक थियो नि हौ।
बाहिर त साह्रै राम्रो हुन्थ्यो बाहिर।
यो पिठो कसले पकाउँदै गर्छ होला नि उता बाहिर।
हावाले आज कि
ल त्यसो भए त्यसो गर्नु त ल।
यहाँ चाहिँ व्रत नबस्ने साथीहरू पाती चढाउँदै हुनुहुन्छ।
अब त थप्ने अनि बस्ने ल भाइ। अब हामी पाती चढाउन सुरु गऱ्यौँ।
हुन्छ, चढाउनु दाजु।
के तपाईँ पनि चढाउनु?
होइन, म त नचढाउने, आज व्रत बस्ने भनेर बिहानै नबिम्झिकन बोलिसकेको छु।
ए
पुरा गर्नु पर्यो नि।
पुरा गर्नुपर्छ। होइन होइन होइन, नडराए हुन्छ, म छु यहाँ, म हुँदा हुँदै कहाँ।
पाँचवटा टपरामा हाल्नु त यहाँ।
खास आज चाहिँ बाहिर हावाले डिस्टर्ब गर्छ भनेर
ओइ माइलो त्यसमा हो, त्यो डोकामा टपाएर अलिकति दिए त अनि मात्रै म बाहिर आएर निस्किन्छु क्या यहाँ
भित्र अहिले पूजा सुरु भएको छ, तर अलि अप्ठ्यारो भइरहेछ, स्पष्ट देखिरहेको छैन, बत्ती लाइन पनि छैन।
तपाईँलाई ऊ त्यहाँनिर राख्नु त।
यहाँ भन्नुहुन्छ त्यो राखिदिइहाल्छु। यहाँ
हो त्यहाँनिर।
ए मेरो अङ्कल, अनि धेरैवटा अङ्कल हुनुहुन्छ, अनि उमेश अङ्कल नै अङ्कलै हो नि।
हो त टपार उठाउनु त त्यहाँ।
यो
हो त्यहीँ हो। होइन एकछिन है, तल्लो उठाउनु, तल्लो उठाउनु त, यो तल्लो।
फोटो धान्दै यो चाहिँ
चामलको पिठो?
होइन,
चामलको पिठो कलर गरे हो।
ए चामलको पिठोलाई कलर
चामलको पिठो होइन,
धानको पिठो।
अघि बोलाउनु पर्ने रहेछ।
लाइन आयो।
त्यो सिलौटोको नि काम छैन, ती बट्टाबट्टी उ त्यो कुनामा राख्थ्यौँ न।
अब चाहिँ बल्ल अलिअलि अनुहार चिन्ने है।
अब यहाँ
कमल हो त्यो टपाएर दिनु मलाई। हो त्यो डोकामा।
काम बिराउनेलाई त्यस्तै हो।
हजुर। सके।
बसाएकै छैन मान्छे नै छु। उसलाई टिपेर आउनु होइन
त्यहाँ आगो फुक्दा त आइबसेर म तेल ल्याइदिन्छु।
जाँदाखेरि
ए सुक्छ हौ। सर रमाइलो राम्रो।
नि रातभरि पानीले छुटेर त्यही हावा चल्छ भनेर अब यता कता छ भनेर अघि ल्याउन लाउनु भएन होला भाइहरूलाई।
भन्नु चाहिँ भनेको थियो उनीहरूले।
तर
बेलपाती हो। ओहो
थियो र झिँगा बसेर
चन्दन यहाँ कता छ भन्दैन, त्यो पोखिसक्यो। ए यहाँ छ।
कसले काट्छ काट्दै हुन्छ होला।
लिटर खानु हुने रहेछ दिनभरिमा।
अँ त त्यस्ता झिरिमिटिरी होइन, मोटा, तिमी भन्दा मोटा।
भनेपछि
कति हिँडेपछि नराम्रो लाग्छ।
डोरी लिएर जाने।
अर्को लगाइदेऊ न सुरुवाल।
हुन्छ हुन्छ, अलि माथि हो त्यसरी। हुँदाखेरि
ल्याएको छ क्या, ल्याउनु चाहिँ अस्ति बेला राख्नु।
खाने कपुर पनि हाल्नुपर्छ, अपुङको पर्छ लास्टमा उब्रेको चाहिँ होइन।
होइन नउब्रेके।
रोटी त बिग्रियो त हो, झन् झन् बाँध्न नआउने जस्तो भयो।
सबभन्दा ठुलो प्रसाद चाहिँ यो होइन?
बसै गयो नि।
गमला बुनु अपुङको हो।
ईशान्य मध्ये श्रोता सूत्य मध्ये ल महादेव पूजा
बाँकी मैले अघि बनाएको त्यही बानी एक कपडा ल्याएर त्यहाँ
बेसार सेसार त एकैचोटि लाएर होला।
पोहोर कि परार गइरहेको थियो, अहिले 2 वर्ष कि 3 वर्ष कहाँ गइरहेको छ? आँखा खसेर बल्ल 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 कराएर अनि गइरहेको थियो, नभए म गएकै छुइनँ त।
केटाकेटी बस्छ।
मैदानी नाम्नी ग्रामस्थल ग्राम कुम्भ राशि देवगुरु अनुसग्रही थान विशिष्ट वासिष्ठ शुभ पुण्यतिथि अध्याय काश्यप गोत्रस्य के हो त भएन
खण्ड
खण्डबहादुर बर्मण मम
भनेपछि यो
हजुर पूर्वे ऋग्वेदाय नमः आवन आसन गन्धाक्षत पुष्पाणि पश्चिमे साम वेदाय नमः आवन आसन गन्धाक्षत पुष्पाणि समर्पयामि पश्चिमे
म यहाँ कतिखेर फुत्किनु भइरहेछ सकेपछि के हाल्छु म
आग्नेय ब्रह्मणे नमः नैऋत्य गन्धाक्षत पुष्पाणि समर्पयामि वायव्य बलवर्धनामा। अब ब्राह्मण वरण गर्ने दुईटा पैसा राखेर पूजा गर्ने।
आएर देखाऊ, कहाँ छ देखाऊ पहिले।
माला
रातो त कम भइसक्यो नि हाम्रो त, अब हारेर कालो आउन।
के इँटा भात ल्याएर राख्छ होला भाइले भनेको त।
आज हम एक दिन यो थाहा ओम प्रजापति स्वाहा प्रजापति फेरि ओम इन्द्राय प्रजापति इन्द्र देवता आज हम विनियोग ओम इन्द्राय अयासँग पासँग स्वादम
बेला भएको मैले म आउने बेला भएको
देवता गाउँका सबै देवताहरूलाई मनले सम्झँदै राख्ने। ओम गणेश विनायक
पत्रो त नगर्नु पो त।
छोडिदिने पनि हो, पालो दिन आउनुभयो भने, नभए बनाउनु पर्यो आफूले थालेपछि।
हजुर राम्रो आएको छ।
थालेको नि त अनि अहिले पछाडि त
बस्ने ठाउँ छैन। यहीँबाट चारचोटि रोएर गइसक्यो। पिठो नै
धेरै
पारेको
राम्रो राम्रो होला नि उतातिर पारेको चाहिँ।
हजुर यस्तै हो नि,
उस्तै हो,
यस्तै हो।
यहाँ बोलाउँदैछु।
कुमार खै त्यता छैन।
आत्मा हृदयमा त्यसो भएकाले अब
यो दाहिनेमा
हाम्रो आशीर्वाद पनि लागेको हाके उठाएको पनि पुगोस्, यस्तै यस्तै गरेकै गरेकै भेटघाटको क्रम पनि नहराओस्। जीवन मम गृहे पञ्चबारी हवन कर्म पूजा कर्म निमित्तक तस् समिति स्थापित दीपक कलश गणेश पूजा कर्म निमित्तक तस् समीपे ओम चन्दन भनेको यो, अक्षता भनेको यो, फुल भनेको तारा बलाउँदै बलाउँदा विद्या बलाउँदै बलाउँदा देव लक्ष्मीनारायण सकलाय जगत हिताय बलाउँदै विघ्न पशान्तै अति सीता
लेखेको हुन्छ।
नमस्कार गर्ने। जपा कुसुमसम कासम कसे पोयमा
मलाई जुत्ता।
सेतो सेतो चन्दन सेतो फुल यो सेतो जीवन जय सकल देव शुभ यो देश विदा देव विदा विदारो मसँग जग्गा विद्वे मणिखातिर कत्र भित्र सर्वतिन्द्र ते बसे
धेरैवटा बिहे गर्दिनँ कि एउटा मात्रै गर्ने हो? यसमा रस पनि पानी पनि हालिदिन्छ। भयो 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 मजाले।
यसो गर्न तँले तँै काम गराउने भयो लु जा। ए त मान न।
रेतेन तसुत इन्द्रस्य हत स्वरूपेण स्वतन्त्र प्रजापति जेनेन कल्पन्ताम उग्रस्तामे सूर्यस्तामे रमास्तामे निवरस्तामे गोधुमास्तामे शक्तिस्तामे यमस्ताम गतिस्तामे जेनेन कल्पन्ताम अग्निस्तामे इन्द्रस्तामे तिलाञ्जल समाभास रवि पुत्र यमाग्रज छाया मार्तण्ड समं तं नमामि शनैश्चरं। ओम शन्नो देवी रविशया पो भवन्तु विदस।
हामीले अब विश्वास गऱ्यौँ है, कता कता पिराउँछ त्यो चाहिँ अब उसले जानु विश्वास गऱ्यौँ।
महिला चित्त बुझ्दैन। म पनि पुरोहितको पनि अलिक खरै खालको पुरोहित हुँ।
फुल भएको अर्को फुल भएको अर्को।
ज्ञानेन्द्र सर पनि होइन त? को छ तिन भाइ अहिले?
दुई चारजना मान्छे बस्नुपर्छ।
दाजु
पाती भात। म त आज जसो तसो बसिरहेको छु अहिलेसम्म।
खाली
पाठा सार्दो सार्दो।
तपाईँ गन्धाक्ष पुष्पाणि समर्पयामि। एकछिन भगवान्सँग ध्यान गर्नु। रामं रघुवरं पूर्वजं लक्ष्मणं सीतापति सुन्दरं रघुकुलतिलकं राघवं रामरारिं सीता हनुमानसहित रामाय नमस्कार। अब पूर्वको नन्दने नमः। भगवान् एकछिन बस्दै गर्नुहोस्, हामी पूजा गर्दैछौँ, हतार नगर्नुहोस् भनेर। यानी काइन्छ बाबानी जन्म विनाशन्तो लक्ष्यं पदे पदे गोविन्दको कुलानन्दं ब्रह्महित ध्यान पाइ भगवान् रमासहित श्री सत्यनारायण देवता ध्यान राखिदिनु। एउटा कुश राख्यौँ त भगवान्को ओछ्याउने आसन। अब यहाँ धेरै त कहाँ दिन्छ भरे अरूलाई पनि अब बाहिर हामीले अलिअलि छानु पर्यो। सम्पन्न छ भन्नु, तर उसलाई आफूभन्दा ठुलो पिर परेको हुन्छ नि। यतत्र भक्ति मात्रै पत्र पुष्प पानी चढाइदिनु भयो फेरि। अरे भगवान्लाई हामीले के पूजा गराउँछ?
मजाले निहुरेर ढोग्नु पर्ने क्या, निहुरेर त
त्यसरी त हुँदैन।
फेरि पानी चढाउनु त छोडिदिनु।
उचालेर अलिक पाइँदैन, निहुरिने आज त कसरत हो नि त।
अझै भएन। आफूलाई सरेक पर्ने ठाउँमा लानुपर्छ किताबलाई। अनि त्यहाँदेखि यस्तो भएन।
त्यही अनि मैले कान समातेर।
आँखाले
ल एकछिन चुप लाग्नु ल। सिके सुतजी सिकेहरूलाई साथमा हाली भगवानको स्मरण गर्दै आइपुगेका थिए। अब फलाको कुरा फलानामा गर्दै थिए भन्छौँ हामी चाहिँ। आसनमा दिएको मुनिश्रेष्ठका सुतजीका सभाका बिचमा कलियुगमा सम्पूर्ण मनुष्यहरू पाप कर्ममा लागेका हुनेछन्, वेद विद्या कोही पनि पढ्दैनन्। त्यो नै हामीलाई बताइदिए हुन्थ्यो। भुइँतिर हेरौँ न, धुवा भनेको उँभो जान्छ कुन व्रतले अथवा
बसिरहु बसिरहु घरमै।
लुगा भाइको
कहीँ बिग्रेको छ त?
छैन, एकदम राम्रो छ।
ल
तपाईँलाई यसरी यो तेलमा फ्राई हुँदै गर्दा कस्तो लागिरहेछ?
साह्रो भएको छ।
यिनीहरूले मलाई यसरी पोलेका छन्, यसरी पोलेका छन्। पिरो कि नपिरो भनेर, पिरो नपिरो भनेर हुन्छ।
हुन्छ।
तर यो तरिका हामीले थाहा छैन। यही तरिकाले काटेको अहिलेसम्म काटेको थिएन।
फुटाइ लाग्यो।
घाम लाग्यो।
दिलेन ओइरोटी पकाउन आइज न। कमला नदेखाएर त टाई चाहिँ किन देखाउनु परेको?
लो आउनु आउनु, 24 जना बोलाएकोमा कति दुईजना मात्रै आइपुग्यो।
ऊ त होइन,
लो लो लिनुहोस् त।
टन्नै छ, अगाउँदै खानु।
मया व्रजतं भक्तं प्रभस्मि कुरु। पयामा बिल्वपत्राणि समर्पयामि साम सदा शिवाय नमः। बेलपत्री लगाएर उहाँ राखिदिउँ।
त्यहीँबाट यसो घुम्नु, आफू मात्रै घुम्नु।
ए आफू मात्रै? ए म त के यो
यसरी यानि कान्छ पापानि जन्मान्तर कृतान्त विनाशन्तु रक्षा पदे पदे बत्ती राख्ने त्यहाँ होइन।
ए म पनि घुम्दैछु नि त गुरुबा।
त्यो जुन राखेर फुल नमस्कार गर्ने।
यहीँ राख्नु।
काश्यपको उठ्नुभएका कुलदेवताको आनी देवता गौमाताको तुलसी माताको झाडी पुराणहरूको काश्यपको उठ्नुभएका
जय, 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 जय,
जय।
पितृहरूको उद्धार होस्, भक्तजनहरूको श्रोता।
जय, जय होस्।
सेक्नु सेक्नुहोस् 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 सेक्नुहोस्। अरू हुनुहुन्छ होला नि।
भगवानको पनि है सबैको।
पूजा गर्नुपर्छ, चन्दन रखेर फुल पूजा गर्नु पर्यो। महापर्मयाम द्वादश वासिताय शुभ पुण्य अध्याय
को मान्छे हो?
ए नमस्ते साजु।
जान भएन, जान भएन, यता
जान भएन।
मान्छे जत्रो छ त्यत्रै दिनुपर्छ भन्ने दाजु।
अपुङ्गो पञ्चामृत, अपुङ्गो पञ्चामृत, अपुङ्गो पञ्चामृत खाउँ है। खै त अपुङ्गो चाहिँ
अपुङ्गो त भरे पो त।
भरे हो, सँगै होइन र? ए म त सँगै भनिरह।
एकछिन पकाइदिनु।
थोरै दिन्छु नि त, थोरै। राकेश दाजुलाई लु।
अब चाहिँ लगभग पूजा अन्त्य भइसकेको छ। यहाँ टिका लाउने कार्यक्रम भइरहेछ। अब टिका लगाएपछि अन्त्य हुन्छ, त्यसपछि प्रसादहरू खाएर खानाहरू खाने। त्यसपछि कसलाई अझै अचार।
ए उहाँलाई त के गर्ने?
खतरा देखिरहेको होला है। अलिक राम्ररी बनिया बुइनी, यता हेर क्यामेरामा, यहाँ यहाँ।
खोइ कता गयो गिलास?
गिलास उता दिदीलाई दिनु गिलास।
राम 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 राम।
डबल डबल दिएन नि, डबल डबल। बहिनीहरूलाई आउनु अप्ठ्यारो हुन्छ बोल्न मान्छे।
त्यो के छ?
तपाईँ ज्वाइँ साहब चाहिँ के गर्नु त? साह्रो भयो नि। टिका हेरेर डुब्ला है। मिस नमस्कार। ए जानु टिका लगाउनलाई।
छोरीको टेन्सनले होइन।
आजको व्रत सकिएको छ मेरो पनि। गजबले व्रत बस्यो आज जे होस्। अब खाना खायो।
उता खाना लाग्दैन, दुई हातले पक्रिहाल्छ मान्छेहरूलाई। त्यहाँ सकेसम्म, खाली भएर चाहिँ अटाउनै छौँ।
यहाँ यसो गरौँ न, यहाँनिर।
त्यही हो, त्यतै उयो हो। यो के हो, चिया हो क्या है? चिनी हालेको छ छैन?
सबै कुरा हालेछ अब।
यो यसलाई फ्याँक्नु मिल्दो हो नि, राखिदिएर, चिया चाहिँ राखिदिएर। पानी तताउनु पऱ्यो।
पूजा पनि सकिने र पानी पऱ्यो, मेरो असिना नै आउने भएको छ। यहाँ चाहिँ हामीले असिना देख्न सक्छौँ।
चैत वैशाखको विशेषता त्यही हो, गाडाङ गुडुङ गर्ने।
तिमीले कसरी मनपर्छ।